आउँछ। स्टोर लिएर आउँछ।
ए, यसो गरेर यहाँ गहिरो पारेर घिउ लगाएको देखेको थिएँ हौ मैले त।
घिउ लाउनु छ।
घिउ उगाउने चम्चीले झनै।
तपाईँलाई कस्तो लाग्यो आजको ढेँडो?
ए यहाँ
खै पहिले खानुपर्छ अनि कस्तो
फर्स्ट ब्राइट तपाईँ लु लु खानु त कस्तो भयो आजको ढेँडो?
ढेँडो घिउ
सिस्नो खाँदा मिठो रहेछ।
त्यता सिस्नोमा ढेँडो कस्तो भयो तपाईँलाई?
अब ढेँडो चाख कस्तो हुन्छ
अब यो
अँ।
यो सिस्नोमा यस्तो गर्यो, यो अचार, यो लोकल कुखुराको पिस, अब
देखेको कुराले गरिहेरेकै।
खायो।
दामी भयो।
अब म पनि भन्छु है
ल आफ्नो
स्वाद चाहिँ।
ल लु भन्नुहोस्, भन्नुहोस् छुना कस्तो लाग्यो?
आफ्नो स्वाद भन्नुपर्छ।
मलाई त एकदम स्पेसल लाग्यो आफ्नो पुर्ख्यौली खाना खाँदाखेरि घिउ छोकोमा अनि लोकल कुखुराको मासु कति स्वाद लाग्यो,
मिठो छ न?
मिठो। अनि चपाउनु हुँदैन अरे, भनेको सुनाइँदैन, नचपाइ निल्दिहालेको।
अँ।
चपाउनु
ल ल धन्यवाद छुनालाई पनि।
ल।
अनि मुछ्नु नि हुँदैन अरे। के अरे भात नै मुसेको यस्तो ढेँडो भात, कोदोको ढेँडो भात दिएको थिएन उनीहरूले, यस्तो मजाले पेलेको हुँदो रहेछ क्या ढेँडो। अनि दालसँग भात। अब हामीले चाहिँ यसो गर्ने बानी थिएन नि त। अनि
म चाहिँ के भन्थेँ भने नि, त्यो ढिँडो भात घिउसँग के मजाले खान्छ होला भन्थेँ। अहिले मैले पनि स्वाद विचार्नुको लागि अलिकति घिउ लगाएको र खाएको त साँच्चै मिठो हुँदो रहेछ र खाँदो रहेछ।
जन्माको आना माना घिउ खानुपर्छ छैन?
खानुपर्छ, बाँचिन्जेलमा त्यो खानु
खानुपर्छ खानुपर्छ। जेमरास आएपछि जानुपर्छ, लिन आएपछि
जानुपर्छ, लिन आएपछि जानुपर्छ। भिसा सकिएको हुन्छ नि यहाँ बस्ने,
दसैँमा जानुपर्छ।
के आज चाहिँ हाम्रो नानाहरूको घरमा आएको छौँ हामी।
सम्झनाको लागि है यो चाहिँ गरेको।
मासीमा छुना हामी सबै बसिरहेको छौँ।
आज संजोगले भेट भएको छौँ।
बसेर चाहिँ भनिदिनु एक दुई शब्द।
यता छना चाहिँ हामी छिमेकी हो नेपालमा, तल्लो घर माथिल्लो घर, हामी धेरै नजिकको छिमेकी हौँ। अनि यता छना हुनुहुन्छ, छना चाहिँ बेलायतबाट आउनुभएको होइन, बेलायती वानबाट यता हाम्रो छना। अनि यता चाहिँ हामी परिवार। अनि आज चाहिँ भेट भएको छौँ हामी। उहाँ छना चाहिँ नर्वेबाट आउनुभएको, यता छना हर्साङबाट। अनि उहाँहरू चाहिँ सम्झिनी सम्झिनी पर्नुहुन्छ नाकमा नाकमा। अनि म चाहिँ छोरी भनौँ न, यता छना चाहिँ उता छनाको चाहिँ बुहारी
ठिकै छ, संजोगले भेट भएको,
संजोगले भेट भएको छ।
भेट भएको छ।
हाम्रो कल्चरको खाना पाएको खुसी छु म चाहिँ। ए खाएको भयो।
नमरे बाँचे कालाले साँचै भेट हुँदो रहेछ, त्यही भएर आज भेट भएको छौँ हामी। अनि खुसी साथ ढेँडो खाइरहेको छौँ। ढेँडो चाहिँ के को भने कोलाको पिठोको हो र कोलाको पिठो र आटा अनि मिक्स गरेर बनाएको हो।
मिक्स गरेर।
अनि लोकलको ग्रेभी। अनि यो चाहिँ सिस्नो अर्ग्यानिक या आफ्नै बारीको भन्दा पनि हुन्छ। यो चाहिँ पिठो बनाएर राखेको मैले अस्तिसम्म। त्यस्तो पिठो नभए पनि अब मिठो मानेर खानु रहेछ।
हो त, अर्ग्यानिक हो नि त यो त।
चुखेपमा भन्छ,
यता भनिदिनु।
चुखेपमा।
चुखेपमा भन्छ।
सिस्नोलाई
अनि सिस्नोलाई उही अगाडिदेखिको हाम्रो चाहिँ यो पुर्खैदेखि चलाएको अरे। अनि हाम्रो चाहिँ
यो सिस्नो, यहाँ चाहिँ सिस्नो, यो सिस्नोलाई चाहिँ चुखेको।
चुखेपमा।
गाई गोठमा चाहिँ अगाडि गाई गोठबाट उत्पत्ति भएको अरे र अनि मेरो माइती राजाहरूले चाहिँ त्यो चुखेपमा चापको भनेर एउटा कुखुरा भाललाई सानो सानोलाई नै पानी लाएर राख्छ, वर्ष दिनमा पूजा गर्छ, एकदम मान्छे ठुङ्ने हुन्छ। त्यो गाई गोरुको गोठाला गर्ने हुन्छ
त्यो हो
बिउ
गोठ पूजामा।
गोठ पूजामा
साँच्चै त्यसै हो है।
हो हो।
सहमति हुनुहुन्छ नि त हाम्रो मासीमा पनि।
ओइ यता यहाँ आइज, यहाँ आइज, यता।
उता देऊ देऊ त
म त
ढेँडो।
मौसिरे पूर्णिमा त्यो गोठ पूजा गर्छ। मौसिरे पूर्णिमा गर्नु सकेन भने वैशाखे पूर्णिमा गर्छ। वैशाखे पूर्णिमा गऱ्यो भने अर्को वैशाखी पूर्णिमासम्म चाहिँ होइन खिर पकाएर खान पाइन्छ।
म चाहिँ भयो, सब्जी चाहिँ भयो म यो चाहिँ खाइसक्छु।
मङ्सिरे पूर्णिमा त्यो गर्यो भने चाहिँ वैशाखी पूर्णिमादेखि उता फेरि अर्को मङ्सिरे पूर्णिमा नआएसम्म खिर पकाएर ल्याएर राखेको हुन्छ। त्यो भाले चाहिँ गाई गोरुसँगै धेरै रमाउँछ। त्यति छ सत्य हो नि। अब मैले त जानेको।
अब तपाईँहरूले जानेको, तपाईँहरूले गर्नुभएको त्यो अनुभवहरू अब हामीलाई पनि त अब हामीलाई थाहा छैन, तपाईँहरूले भनेको राम्रो हो नि सुन त्यो त।
त्यही त।
त्यसरी सन्देशहरू
त्यो मैले सुनेको जानेको कुरा चाहिँ त्यही हो होइन। अनि त्यति बेला चाहिँ हामी खेर पाँचवटा त्यो एउटा चुखेमा चाप्को बनेर त्यो भाले हुन्छ, ठुलो मुख भाले, त्यसको लाई जुडी बाँधेर अरू पाँचवटा कुखुरा सबै त्यो दिन चाहिँ
मामा पनि छ।
हाम्रो आफन्त जति चाहिँ भेला भएर सबैले।
म त यही भोक लाग्यो।